आदरणीय दर्शकहरू नमस्कार छ र जय मसीह पनि। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियनलाई सबै धर्मप्रति उहाँको त्यति नै श्रद्धा माया प्रेम छ र एउटा घटना चाहिँ सिरहामा चाहिँ पास्टरलाई चड्कन हानेको र पिटिएको कुटपिट गरेको घटनामा उहाँ पनि एकजना साक्षी हुनुहुन्छ। उहाँ चाहिँ क्रिस्चियन चाहिँ होइन, तर पनि एक प्रकारले त्यो घटनालाई चाहिँ उहाँले चाहिँ नजिकबाट निहालेर चाहिँ त्यहीँ भएका ती व्यक्तिहरू जसले पिटेका थिए र आक्रमण गरेका थिए ती व्यक्तिहरूसँग पनि उहाँको चाहिँ एउटा चाहिँ मुकाबिला भयो। उहाँसँग बातचित गर्ने, डिस्कस गर्ने, उहाँहरूको प्रश्नको जवाफ दिने काम पनि उहाँले चाहिँ एउटा गैर क्रिस्चियन भएर पनि उहाँले एक प्रकारले त्यो भूमिका खेल्नुभयो। उहाँको त्यो अनुभव चाहिँ कस्तो रह्यो, किनकि उहाँ साथीहरूले पनि उहाँ पनि हिन्दू हुनुहुन्छ, तपाईँ पनि होइन, अनि ती व्यक्तिहरू हिन्दू थिए होइन।
हजुर।
अब त्यो चाहिँ एउटा रोचक चाहिँ अनुभव तपाईँले चाहिँ सँगाल्नुभयो सायद जीवनको पहिलोपल्ट होइन।
हो।
ल समग्रमा भन्नुहोस् न, हामी चाहिँ अब निर्भीकलाई खोज्न गएको विशेष गरेर हाम्रो टोली, र त्यसपछि त्यो घटना घट्यो भनेपछि हामी त्यहाँ पुग्यौँ र त्यसपछिको तपाईँको त्यहाँको अनुभव सुनाउन।
विदुर अधिकारी सरले जब त्यहाँ साथीहरूले बोलाउनु भएको छ, त्यहाँ निस्केर जाउँ भन्नुभयो। त्यस पछाडि हाम्रो गाडी सर्लाहीतिर हुर्कियो, हामी यसरी सिरातिर हुर्कियो,
हजुर, सिरातिर, सिरा माडरसम्म पुग्यौँ हामी सदरमुकाम।
त्यहाँ सदरमुकामसम्म पुग्यो। मैले त्यो अपेक्षा गरेको थिइनँ, मैले कल्पना गरेको पनि थिइनँ।
भनेपछि होइन, तपाईँले चाहिँ त्यो जाउँ भनेपछि त अब हामीले चाहिँ बाटो चाहिँ माथि सिन्धुलीबाट जानुपर्ने थियो, त्यहाँ तलबाट घुमेपछि त चाहिँ उदयपुरबाट हामी तल झऱ्यौँ होइन, गाईघाटबाट तल झरेपछि तपाईँले चाहिँ कस्तो सोध्नु के भएको रहेछ भने केही अन्दाज राख्नुभयो त्यस्तो केही?
सिन्धुलीबाट जानुपर्ने थियो। हजुर। त्यो घटना यस्तो लाग्यो, त्यो मूर्खहरूको बिचमा यस्ता खालका घटनाहरू हुन्छन्, एकले अर्काको कुरा सुन्न नसक्ने, होइन? फरक विचारलाई हामीले निस्तेज गर्नुपर्छ, फरक विचारलाई दबाउनुपर्छ भन्ने सोच भनेको त मूर्खको हुन्छ नि त, होइन?
तपाईँलाई त्यो भिडले छ नि तपाईँलाई चाहिँ के क्रिस्चियन भनेर बुझ्यो कि वा तपाईँलाई एउटा,
लोकतन्त्रमा त्यो भिडले त मलाई क्रिस्चियन भनेरै बुझेको थियो।
तर तपाईँ क्रिस्चियन त होइन नि त।
म क्रिस्चियन होइन, मैले कुनै उहाँहरूलाई भन्न जरुरी पनि ठानेन, किनभने मूर्खहरूको ठाउँमा नि भन्नुभन्दा पनि साइलेन्ट रहनुपर्छ भन्ने मेरो सोच थियो, किनभने साइलेन्ट भयो भने त्यसले धेरै काम गर्छ, होइन?
ओहो।
अनि मलाई एउटा कुरा के थियो भन्दाखेरि, म विशेष गरेर एउटा पत्रकार पनि थिइनँ, म एउटा अभियन्ता, सामाजिक अभियन्ता हो, न म क्रिस्चियन नै थिएँ। भोलि झडप भयो भने त यो एक खालको मेरो आइडेन्टिफिकेसन त अलिक क्राइसिस नै थियो, होइन? भिजिलान्ते भन्छन् कि भन्ने पनि मलाई एक खालको डर थियो। तर मलाई स्पष्ट थाहा थियो कि मैले कसैलाई गाली गलोज नगर्दाखेरि, मैले हातपात नगर्दाखेरि नेपालको कानुनले मलाई बचाउँछ, चाहे म जोसुकै हुँ, त्यहाँ बटुवा नै किन नहुँ, होइन? मलाई स्पष्ट थाहा थियो। तर मैले त्यो मूर्खता गर्न चाहिनँ, किनभने मैले यस्तो भिडभाडमा, यस्तो झैझगडामा चाहिँ धेरै ठाउँमा मैले देखेको छु कसरी भिडहरू चाहिँ उत्तेजित हुन्छन्, भड्किन्छन् भन्ने कुरा मलाई प्रश्न थाहा थियो।
हजुर।
र यसलाई कसरी चाहिँ निस्तेज गर्नुपर्छ, यसलाई कसरी चाहिँ मत्थर बनाउनुपर्छ भन्ने कुरा पनि मलाई केही कुराको अनुभव भएको हुनाले मैले त्यति धेरै बोल्न पनि चाहिनँ। जस्तो सुमन सरलाई पनि चाहिँ तपाईँको त्यहाँ सुमन श्रेष्ठ सर पनि प्रतिवाद गर्दै हुनुहुन्थ्यो, होइन? आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो।
हजुर।
विश्वराज थापा सरलाई त यहाँ पक्रेर चाहिँ तपाईँको जानुस् जानुस् भन्ने धकेल्ने गर्दाखेरि विश्वराज सरले चाहिँ भन्नुभयो, तपाईँले यहाँ हात पाखुरामा नसमाउनुहोस्, हात नहाल्नुहोस्, तपाईँले हात हाल्ने त अधिकार कहाँबाट पाउनुभयो?
उहाँ आफैलाई धक्लिने काम हो,
तपाईँहरूलाई हामीले हात हालेको छ, तपाईँ अलिकति डिसेन्स राखेर कुरा गर्नुहोस् र आफ्ना कुराहरू राख्नुहोस्। हामीले कसैलाई केही त गरेको छैन नि यहाँ। तपाईँलाई हामीले केही हातपात गरेको अथवा तपाईँलाई चाहिँ गाली गलोज गरेको तुच्छ शब्द हामीले प्रयोग गरेका छौँ? त्यसकारण तपाईँ अलिकति पर बसेर कुरा गर्नुहोस्, सभ्य कुरा गर्नुहोस्, तपाईँ हात नहाल्नुहोस्, यो अलिकति हिंस्रक हुनसक्छ भनेर त्यसो भनिसकेपछि साथीहरू अलिकति मत्थर भएका थिए है, हात लगाइसकेका थिए नि।
सभ्य भएर कुरा गरौँ।
मूर्खहरूले त के गर्छ त, उसको त विचार त हुँदैन, मूर्खको हात हुन्छ पहिले, होइन?
हजुर। भनेपछि बलले चाहिँ त्यो चाहिँ दमन गर्न सकिन्छ भन्ने सोच उहाँहरूको थियो कि?
मूर्खले उनीहरूको त पुरा चाहिँ तपाईँको योजनाबद्ध ढङ्गले आएको थियो नि।
तर हामी
15-20 मिनट अगाडिदेखि हामीलाई वाच गरिरहेका रहेछन् उनीहरूले।
भनेपछि त्यहाँ चाहिँ हामी गयौँ त्यो बेला त्यति भिडभाड थिएन होइन?
सुरुमा भिडभाड थिएन, जब गाडी एकपछि अर्को, त्योभन्दा पहिले पनि पास्टरहरूको गाडी रहेछ त्यहाँनिर, अनि प्रेसको गाडी हाम्रो थपियो, त्यहाँ थपिने बित्तिकै चाहिँ तपाईँको उनीहरूले चाहिँ वाच गरिरहेका रहेछन्।
हजुर। हो हो,
अनि उनीहरूले चाहिँ साथीभाइ त बटुल्नु पर्यो, एक्लै आउने आँट त यिनीहरूले गरेनन्।
को आयो कसो आयो? हजुर,
अनि साथीभाइलाई फोन गरेर बोलाउँदा ओर्दाखेरि लगभग पनि आधा घन्टा त भइसकेको थियो होइन।
हो हो।
कोही कहाँ गएको होला, खेततिर गएको होला, कोही चाहिँ बिजनेसतिर होला, कोही कहाँ होला। अनि फोन गरेर चाहिँ बोलाउँदा बोलाउँदा आधा घन्टा भयो। त्यो आधा घन्टाको अन्तरालमा चाहिँ हामीलाई चाहिँ तपाईँको त्यसरी त्यो भिडले एक किसिमको हामीलाई चाहिँ अप्रोच गर्यो।
त्यो भिडले छ नि के चाहिरहेको तपाईँले चाहिँ अनुभव गर्नुभयो?
त्यो भिडले चाहिँ हामीले चाहिँ यो पाखुरीकै बलमा चाहिँ अर्काको विचार, अर्काको चाहिँ तपाईँको आस्थालाई चाहिँ दबाउनु सकिन्छ भन्ने उनीहरूको मूर्ख बुद्धि रहेछ।
तपाईँ एकजना हिन्दू होइन, तपाईँ त्यसमै प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर,
एउटा व्यक्तिको चर्चमा गएर वा गुम्बामा गएर, मस्जिदमा गएर, मन्दिरमा गएर कसैलाई चाहिँ यसरी गाला फुट्ने गरी हिर्काउनु, लात्ती हान्नु चाहिँ
त्यो त जघन्य अपराध हो। यहाँ त विचार जघन्य अपराध हो नि।
जघन्य अपराध हो यो।
हामी जस्तो व्यक्ति त्यहाँ भएको भए नि मलाई लाग्छ त्यो गाउँ रणभूमिमा परिणत हुन्थ्यो। त्यस पछाडि मात्रै कानुनका कुराहरू चाहिँ आकर्षित हुन्थे होइन। सुरुमा त तपाईँको त्यही त हो नि, उसले भौतिक आक्रमण गरिसके पछाडि डिफेन्स लिने कि नलिने, आत्मरक्षा गर्ने कि नलिने।
तर
आत्मरक्षा गर्दाखेरि के हुन्छ त? रक्तामै पनि हुनसक्छ, ज्यान तलमाथि पनि हुनसक्छ, जसले सक्यो उसले चाहिँ हान्न पनि सक्छ होइन। हामी जस्तो व्यक्ति भएको भएदेखि सायद मलाई लाग्छ स्थिति अर्को बन्न सक्थ्यो।
किनकि त्यो पास्टर जोलाई पिट्यो नि चाहिँ त्यो पास्टरलाई चाहिँ यङ थिए उनी पनि, उनलाई त होइन, अब दुई तिनजनाले चाहिँ जे भए पनि उनले चाहिँ त्यो प्रतिकार गर्न सक्थे, तर त्यो गरेको देखेन उनले।
पास्टर त यङ थियो नि।
उनले चाहिँ आफूलाई पूर्ण रूपमा सम्हालिएको र त्यसपछि आफू चाहिँ एउटा चाहिँ धार्मिक आस्था भएको व्यक्तिले यस्तो गर्नुहुन्न भन्ने कुरो चाहिँ उनीहरूको थियो भने उनीहरू चाहिँ त्यही धार्मिक आस्थाको अर्को आस्थाबाट आएको व्यक्ति पनि ईश्वरलाई त भन्नु खोज्ने त अब दुवैले खोजिरहेको हो होइन, दुवै त ईश्वर मान्ने हो पक्ष हुन्।
यो कस्तो देखिन्छ भन्दाखेरि बाइबलको नैतिकता छ नि, त्यो मोरालिटीबाट गाइडेड पास्टर थियो उनी।
हजुर,
त्यत्रो हिर्काउँदा पनि, लछार पछार पार्दा पनि उनको चाहिँ आस्था त्यो गिटारलाई धुलो बनाएर कटककुटुक पारेर भाँचेर फाल्दा पनि उनी चाहिँ तपाईँको त्यसको प्रतिकार गर्दैनन्, हिंस्रक तरिकाले प्रतिकार गर्दैनन्।
टुक्रा टुक्रा बनाइथ्यो।
यसको अर्थ के हुनसक्छ त भन्दाखेरि बाइबलमा जुन कुरा लेखियो नि त्यो कुराबाट उनी पोख्त छन्, गाइडेड छन्, नैतिकता हुनुपर्छ भन्ने पक्षमा छन् उनी।
हजुर, उनको आफ्नै आमालाई पनि त्यहाँ चाहिँ नङ गाडेर घाउ बनाएको, दाँत चाहिँ आमाको त्यो बाइबलले त्यो मुखमा गर्दाखेरि धकाल्दाखेरि मुखमा चाहिँ हिर्काए बाइबलले, त्यसपछि दाँत झऱ्यो उनको, रगत आयो।
अझ महिला पुरै अमानवीय व्यवहार गरेको देखिन्छ पुरै।
ओहो, एउटा वृद्ध व्यक्तिलाई जो चाहिँ लगभग जीवनको अन्तिम अन्तिम चरणमा उहाँ चाहिँ होइन यसरी चाहिँ गरेको व्यक्तिलाई, वृद्ध व्यक्तिलाई चाहिँ यसरी हान्नु, यसरी चाहिँ अब दाँत झार्नु, त्यसपछि चाहिँ हातमा समातेर चाहिँ उनलाई घाउ चोटपटक दिनु चाहिँ कति यो अमानवीय भएन र यो? किनकि हिन्दू
यो त तपाईँको मानवताको कुनै मूल्यै रहेन नि त्यहाँ। मानवता भन्ने नि कहीँ देखियो त?
सर, यो हिन्दू शास्त्रमा छ नि, तपाईँ पनि एक प्रकारको हिन्दू चाहिँ प्र्याक्टिस गरेको छ, के छ त्यसमा चाहिँ आफ्नो धर्मको भने कोही यदि हाम्रो व्यक्ति हिन्दू व्यक्ति यदि क्रिस्चियनमा गयो, मुसलमानमा गयो, बुद्धिस्टमा गयो वा म कुनै धर्म मान्दिनँ भनेर चाहिँ नास्तिक भयो भने उसलाई चाहिँ आक्रमण गर्नुपर्छ भनेर लेखेको छ कि केही?
यस्तो छ। अब यो पनि हरेक क्षेत्रमा बौद्धिकताकै आधारमा उनीहरूले व्यवहार गर्ने हुन्।
हजुर,
सबै डक्टरहरू उत्तिकै विज्ञ हुन्छन् भन्ने छैन नि, सबै टिचरहरू उत्तिकै शालीन र भद्र हुन्छन् अथवा विज्ञ हुन्छन् भन्ने छैन नि, होइन? कोही त फटा पनि हुन्छ नि।
त्यहाँ त अब त्यहाँ त 30-40 जना 50 जना थियो भन्ने कुरो सुन्नु थियो आएको व्यक्ति, ल एकजना मूर्ख थियो भन्ने कुरो पत्ता, सबै त मूर्ख थिएन होला।
त्यसकारण मैले भन्न खोजेको कुरा के भने नि, उनीहरूको त कस्तो भने सुरुमा 15-20 जना देखियो, हेर्नुहोस् है, सुरुमा 15-20 जनाको जत्था देखियो त्यहाँनिर।
हजुर,
उनीहरूले एक पछि अर्को फोन गर्दै बोलाउँदै थिए उनीहरू।
यिनीहरू त पुरा चाहिँ रणनीतिका साथ आएका थिए नि, योजनाबद्ध ढङ्गले चाहिँ तपाईँ साङ्घातिक आक्रमण गर्ने यो योजनाका साथ उनीहरू त्यहाँ उपस्थित भएका थिए। यदि असै साहबले त्यो गाडीको भ्यान चाहिँ लिएर नआएको भएदेखि नि यिनीहरूले तपाईँको साङ्घातिक आक्रमण गर्ने अवस्था पनि थियो।
जब मैले यो कुरा थाहा पाएँ त्यसपछि पास्टरलाई चाहिँ मैले यहाँ नजिकको प्रहरी वा सहयोगमा फोन गरेर बोलाऊ यहाँ भनेर प्रहरीलाई म आफैले चाहिँ हो मैले
हो, तपाईँ जानुभयो भने त उता हो, तपाईँलाई जतिखेर हातपात गरिरहेको थियो मैले हेरेँ त्यहाँ, तपाईँले हात छोड, यो के गरेको तिमीले, हात नसमाऊ, हात नहाल भनेको सम्म मैले सुन्दै थिएँ। उता चाहिँ हाम्रो सुमन श्रेष्ठ सर पनि चाहिँ तपाईँको आफ्ना कुराहरू राख्दै हुनुहुन्थ्यो। तपाईँहरूको समस्या के छ भन्नुहोस् न, उत्तेजित नहुनुहोस्, तपाईँहरू आफूलाई कन्ट्रोल गर्नुहोस्, आफ्ना समस्या आफ्ना कुरा त राख्नुहोस् पहिले। तपाईँहरू धाक धम्की दिने चाहिँ लचार पचार गर्ने ढङ्गले चाहिँ तपाईँको हुत्याउने तरिकाले आउनुहुन्छ, तपाईँहरूले बलमिचै गर्न खोज्नु भएको हो भन्ने कुराहरू उहाँ राख्दै हुनुहुन्थ्यो। यिनले चाहिँ तामाङ सर चाहिँ मलाई चाहिँ भिडियो खिच्नको निम्ति माथि तल गर्दै हुनुहुन्थ्यो जस्तो मलाई लागिरहेछ। त्यो भिडमा त सबैलाई मैले चाहिँ हेर्न सकिनँ त्यहाँ, मैले चाहिँ त्यहाँ हेर्दै थिएँ कुन दुई तिनजना मान्छेहरू चाहिँ बढी बोलिराखेका थिए त्यहाँनिर।
ओहो ओहो।
उनीहरू निकै चाहिँ तपाईँको मलाई लाग्छ मान्छेको फेला नपरेकै हुने, यिनीहरू कानुनको फेला नपरेका मान्छे हुने यिनीहरू।
जुन व्यक्तिले चाहिँ उहाँलाई पिट्यो नि त्यो पास्टरलाई, जो कालो र सिक्री लगाएको थियो, अनि उसले के भन्दै थियो भने सिक्री घाँटीमा रहेछ सुनको, यो चाहिँ म कसैको खल्तीमा हालिदिन्छु, पास्टरको खल्तीमा हालिदिन्छु र यसलाई चोरको आरोप लाउँछु भन्थ्यो। अनि अर्को के भन्यो भने उसकै मुखले चाहिँ यहाँ क्रिस्चियन बढे, त्यस कारण अब यो हाम्रो गाउँमा त चोरी हुने चोरहरू आउँछन्, त्यस कारण अब यो चाहिँ चोरी भएको चाहिँ कसले चाहिँ यो उ गर्छ भनेर उनले चाहिँ त्यो एक प्रकारको चाहिँ क्रिस्चियनहरूलाई चाहिँ चोर हुन्छन् भनेर एक प्रकार चाहिँ उनले आरोप लगाएको देखिन्छ।
त्यो त्यस्तो होइन, उनको त्यो चोर बुद्धि हो, तर अदालत र प्रहरीको चोर बुद्धि हुँदैन। उनीहरू त चोर पक्रिने हुन् नि त, चोर पक्रिने हुन् नि त। कसले चाहिँ सिक्री चाहिँ त्यसरी चाहिँ खल्तीमा अर्काको राखिदियो, कसले चाहिँ त त्यस्तो स्टोरी बनायो भन्ने कुरा अदालतले हेर्ला नि त, त्यहाँको भिडले पनि भन्ला नि त। त्यो एकजना व्यक्तिले भनेर हुन्छ त? हुँदैन नि त। त्यहाँ त प्रत्यक्षदर्शी अरू मान्छेहरू पनि धेरै थिए होइन। अनि हिजोदेखिको घटनाक्रमलाई चाहिँ भनिन्छ क्या त्यहाँ भिडलाई उत्तेजित गराउने काम र भिडलाई भड्काउने काम कसले गर्यो त, भिजिलान्ते को छिर्यो त भन्ने कुरा त प्रहरीले त मजाले हेर्छ। उनको जस्तो चोर बुद्धिले चाहिँ तपाईँको अनुसन्धान हुन्छ र?
तपाईँ एउटा चाहिँ राजनीतिक कुरामा सचेत भएको व्यक्ति, तपाईँ पनि एउटा राजनीति गर्नलाई चाहिरहनु भएको देखिन्छ र एउटा देश हुन्छ, देशभित्र राजनीतिक हुन्छ, तर राजनीतिकलाई र देशलाई सुरक्षा गर्ने एउटा सैनिक हुन्छ, सेना हुन्छ।
हजुर।
त्यो सेनाले चाहिँ आफ्नो देशलाई सुरक्षा कसरी गर्न सकिन्छ र सधैँ सचेत रहन्छ होइन, बाहिरी र भित्री कुरा पनि उनीहरूको जहिले पनि अनुसन्धान भइरहेको हुन्छ।
हुन्छ।
तर त्यहाँ देखिएको छ एउटा चाहिँ हिन्दूलाई चाहिँ बदनाम हुने प्रकारले हिन्दू सम्राट सेना भनेर चाहिँ त्यो चाहिँ सङ्गठनले चाहिँ आफ्नो सेना नाम राखेर चाहिँ यस्ता गतिविधिहरू विभिन्न चर्चहरूमा र मुस्लिम समुदायका जति मस्जिदहरू।
यस्तो छ, देशभित्र सबै कुराहरू संविधान र कानुनले मात्रै हेर्न सक्दैन। त्यस्ता भिजिलान्तेहरू, त्यस्ता चाहिँ तपाईँको गैर कानुनी काम गर्ने जत्थाहरू, भिडहरू, समूहहरू हुन्छन् र जसले चाहिँ तपाईँको हाम्रो देशको शान्ति सुरक्षालाई खलबल्याउँछ र चाहिँ यहाँको संयन्त्रले जुन ढङ्गले काम गरेको छ त्यसलाई चाहिँ कमजोर बनाउने काम गर्छ।
हजुर।
अब यो अलिकति लामो हुनसक्छ, तर कुनै पनि देशको त्यहाँको सिस्टमले काम गर्दैन अथवा चाहिँ प्रहरी प्रशासनले काम गर्दैन भने नि मूल कारण भनेको चाहिँ त्यहाँको आर्थिक अवस्थै हुन्छ। त्यस्ता भिडभाडलाई त तपाईँको 2-4 करोड चाहिँ खर्च गरिदिने बित्तिकै निश्चय बनाइहालिन्छ।
कस्तो त्यो भन्नु?
कसरी भन्दाखेरि त्यो भिडभाडमा हिँड्ने व्यक्तिलाई नि तपाईँको किन चाहिँ त्यो भिडभाडमा हिँड्नु, उसले आफ्नो चाहिँ तपाईँको घर गरी खाए भइगयो नि, त्यसको निम्ति राज्यले चाहिँ तपाईँको त्यो भिडमा किन हिँड्नु पर्यो?
हजुर हजुर।
तिम्रा निम्ति हामीले चाहिँ राज्यबाट चाहिँ यति लाख यति करोड चाहिँ काम गर्नको निम्ति, बिजनेस गर्नको निम्ति हामी छुट्याइदिन्छौँ, बिजनेस गरेर बस्न भन्ने बित्तिकै त्यो भिडमा हिँड्दै हिँड्दैन। तर राज्यले त्यसो गर्न सकेको छैन। हेर्नुहोस्,
राज्यसँग पैसा पनि छैन, जति कर्मचारी पाल्नलाई पैसा छैन भने त्यो कसरी गर्न सकिन्छ
राज्यसँग पैसा छैन। यसको अर्थ के भने हाम्रो राष्ट्रिय अर्थतन्त्र सानो छ, बजेट सानो छ।
सर? यो मैले भन्न खोजेको यो नेपालमा कुनै पनि सङ्गठनले कुनै पनि धार्मिक भनौँ, जातीयता भनौँ, सेना चाहिँ नाम राख्न पाएन नि त।
सेना राख्न त हुँदै हुँदैन, मैले अघि भने नि गैर कानुनी काम हो कि उसलाई चाहिँ कानुनले पक्रेर ल्याउँछ।
त्यो त गैर कानुनीको हो नि त। ओहो।
तर जबसम्म उसले चाहिँ तपाईँको यो उच्छृङ्खल कामहरू गर्दैन अथवा चाहिँ अरू मान्छेलाई चाहिँ दबाब दिने, थ्रेटन दिने, धाक धम्की दिने, फोनबाट हुन्छ नि धाक धम्की दिने, अनि चाहिँ लछार पछार पार्ने र भौतिक आक्रमण गर्दैन तबसम्म चाहिँ पक्रिन पाउँदैन।
हजुर हजुर।
तर यसको गतिविधि उसले भनौँ न राज्यले चाहिँ हेरिराखेकै हुन्छ। भोलि गएर उनीहरूले गरेका गतिविधिहरू चाहिँ नराम्रो हुँदै गयो, समाजमा चाहिँ तपाईँको शान्ति सुव्यवस्थाहरू खलबेन काम भयो भने त रातारात पक्रेर जेल हालिहाल्छ नि।
विशेष गरेर यो घटनालाई तपाईँले हेर्नुभयो, तपाईँलाई चाहिँ के प्रश्न गरे उहाँहरूले त्यो भिडका मान्छे, तपाईँलाई के भने?
त्यो भिडले चाहिँ प्रश्न गरेको थियो नि। तपाईँ लास्टमा चाहिँ तपाईँको त्यो हामी जब हामी गाडीमा छिरिसके पछाडिसम्म उहाँ अलिकति बढी बोल्दै हुनुहुन्छ, बढी बोल्दै हुनुहुन्छ भनेर मलाई चोरी औँला ठडाउँदै थियो।
कसलाई भने? तपाईँलाई त के बोल्नुभयो तपाईँले त्यस्तो?
बढी भनेको चाहिँ मैले संविधानका कुराहरू गर्दै थिएँ होइन, जस्तै भन्दाखेरि संविधानले के भनेको छ, धर्मनिरपेक्षता भनेपछि आफ्ना कुराहरू आफ्नो घरमा गर्न पाइन्न, आफ्नो इलाकामा गर्न पाइन्न त होइन, सेवकाई गर्न पाइँदैन, चर्च राख्न खडा गर्न पाइँदैन त, संविधानले त्यही भनेको छ।
जस्तो के भन्नुभयो तपाईँले?
जोड्याएर घरै नजिकै जोड्याएर पनि चाहिँ गर्न सकिन्छ होइन, त्यो त संविधानले दिएका कुरा हो नि त।
तर अरूलाई
मैले भन्दै थिएँ भोलि संविधान परिवर्तन भयो, संविधान अर्को किसिमको लेखियो भने त्यो ढङ्गले काम गरौँला, तर नियम कानुन र संविधानले दिएका कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ टाउको दुखे किन भन्ने खालको कुरा राख्दाखेरि तपाईँ बढी बोलिरहनु भएको छ भनेर चाहिँ भन्दै थियो होइन। अनि मैले प्रहरी प्रशासनको त्यो जुन एउटा चिठी पनि चाहिँ तपाईँको देखाएको थिएँ त्यहाँ साइकोलोजिकली उनीहरूलाई हेरेसमेन्ट गर्नको निम्ति पनि, र उनीहरू निकै हच्किएका थिए।
के देखाउनु त्यसमा के लेखाएको थियो, के देखाउनु भयो तपाईँले?
त्यो प्रशासनबाट लेखिएको जुन ठाडो निर्देशन थियो होइन, सिडिओ साहबबाट, त्यो यो चाहिँ ललितपुरको थियो खास चाहिँ, मैले खालि जिल्ला प्रशासन कार्यालय भन्ने मात्रै हेडलाइन मात्रै देखाएको थिएँ, त्यो भिडलाई देखाएको थिएँ क्या।
हजुर। हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि ती भिडहरू चाहिँ तपाईँको यो त के भन्दाखेरि प्रशासनबाटै गाइडेड रहेछन् भन्ने उनीहरूलाई परेको थियो र केही हच्किएका पनि थिए उनीहरूले।
परेको थियो।
त्यही भएर त तपाईँको भौतिक आक्रमण गर्ने प्रयास त गरेनन्, उनीहरू 15-20 जनाको जत्था त आएका थिए, उनीहरू अरूलाई पनि चाहिँ त्यो भिड जम्मा गर्दै थिए उनीहरूले होइन फोन गरेर।
हजुर।
तर उनीहरूले पनि स्पष्ट के बुझेका थिए भने प्रहरी प्रशासनबाट पनि गाइडेड, सबैतिरबाट गाइडेड भएको हुनाले उनीहरू चाहिँ भन्दै थिए कि थर्काउनसम्म त थर्काउँदै थिए,
हजुर हजुर।
तर हाम्रो साथीहरू पनि थर्किने अवस्थामा त थिएनन् होइन, प्रतिवादै गर्ने भन्ने अवस्थामा थियो। किनभने हामीसँग त सिङ्गो प्रहरी प्रशासन अगाडि थियो नि त, सिङ्गो संविधान र कानुन थियो नि त हाम्रो हातमा त।
ओहो।
किनभने हामी कानुन विपरीत त त्यहाँ गतिविधि गरेका थिएनौँ, उनीहरू कानुन विपरीत आइरहेका थिए।
हजुर।
भने पछाडि हामीले डराउने कुरो त छँदै थिएन, हामीले चाहिँ स्टेप त लिइहाल्थ्यौँ।
हजुर हजुर।
उनीहरूले एउटा स्टेप लिने बित्तिकै हामी चाहिँ तपाईँको दुईवटा स्टेप लिन्थ्यौँ।
ओहो।
हाम्रो आवाज पनि हुन्थ्यो, हाम्रो कानुन पनि अगाडि हुन्थ्यो, प्रहरी प्रशासन अगाडि हुन्थ्यो। हामी त्यस्ता भिडलाई त तितरबितर पारिहाल्थ्यौँ, तह लगाइहाल्थ्यौँ होइन।
तर त्यहाँ हामीले प्रतिक्रिया तपाईँ बोल्नुहोस् भन्दा पनि उहाँहरूले बोल्न चाहनु भएन होइन। हामीले त्यो
उनीहरूले बोल्ने कुरै थिएन नि त
पीडितहरूसँग पनि हामीले लिइसकेका छौँ भिडियो होइन, 10, 15, 20 मिनटको। तर उहाँहरू आउँदाखेरि ल तपाईँहरू बोल्नुहोस्, तपाईँ के छ प्रतिक्रिया भनेर कसैले पनि बोल्न चाहेन, भिडियो नखिच्न दिएन।
उनीहरूसँग त होइन। त्यो भिड भनेको नि विचारविहीन भिड हो कि, त्यसकारण उनीहरूले कुनै कुरै राख्ने आधार पनि थिएन।
हजुर
उनीहरूको शैली, उनीहरूको जुन खालको अप्रोच थियो त्यो त एक खालको चाहिँ तपाईँको अराजक शैलीको थियो, धाक धम्की दिने खालको थियो होइन, बल मिच्याइ गर्ने खालको थियो, पाखुरा सुर्केर नि यिनीहरूलाई चाहिँ तल आउँछु भन्ने खालको थियो।
हजुर। हजुर हजुर।
संविधानले त्यसो भन्दैन नि त, कानुनले त्यसो भन्दैन नि त। त्यसकारण उनीहरू कानुन विपरीत जुन किसिमले चाहिँ हामीलाई अप्रोच गरे त्यो गलत थियो भन्ने कुरा उनीहरूलाई स्पष्ट थाहा थियो र उनीहरूले मिडिया सामु बोल्न नचाहेका हुन्।
उहाँहरूको चाहिँ अरू चाहिँ प्रश्नहरू के थियो उहाँहरूले चाहिँ विशेष गरेर दोष चाहिँ तपाईँले के सुन्नुभयो?
उनीहरूले हामीलाई विभिन्न कोणबाट अध्ययन गर्दै थिए। एउटा त हामीले प्रेस लेखेका थियौँ, तर उनीहरूले चाहिँ यो क्रिस्चियनको मेसिनरी नै हो कि यिनीहरू माथिबाट चाहिँ गाडीहरू हो कि, गाडीहरू पनि चाहिँ लस्करै देखे त्यहाँनिर होइन, गाडी लिएर आउने विभिन्न चिज त्यो पत्रकार क्यामेरा लिएर आउने भने पछाडि त निकै नै चाहिँ तपाईँको सुटेड बुटेडै हुन् भन्ने तरिकाले उनीहरूले हेरिराखेका थिए। र उनीहरूले एउटा हाम्रो इलाकामा आएर चाहिँ हामीले भनेको कुरा नहुने भन्ने उनीहरूको मूर्ख सोचाइ थियो।
हजुर।
यहाँ त कसैको इलाका भन्ने छैन नि त, लेखेको त छैन नि त त्यहाँ, होइन? जसले जहाँ पनि आफ्ना विचारहरू, आफ्ना धर्मका आस्थाहरूको क्रियाकलाप गर्न पाउने भनेर चाहिँ संविधानमा लेखिएको छ, होइन? त्यो गर्न नपाउने भन्ने कुरा त हुँदैन।
अब हजुर,
त्यसकारण उहाँहरू चाहिँ गलत हुनुहुन्थ्यो भन्ने कुरा त मलाई लाग्छ यहीँबाट पनि थाहा हुन्छ।
अब त्यो बेलामा अलिकति उहाँहरूले त्यो भिडले चाहिँ जसले त्यो पिटेको थियो त्यो व्यक्तिले नेतृत्व गरेको जस्तो पनि देख्यो। अरू व्यक्ति पनि नेतृत्व गर्न त त्यहाँ चाहिँ प्रश्न गर्ने र एक प्रकारले चाहिँ तपाईँले चाहिँ हात हालाल गर्ने प्रक्रियासम्म उनीहरू पुगे। र यो हुँदा चाहिँ प्रहरी आए पनि प्रहरीलाई पनि उनीहरूले चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ व्यवहार जुन प्रकारले हुनुपर्ने त्यो चाहिँ भनेको मानेको थिएन। उनी प्रहरीले भन्थ्यो कि तपाईँको चाहिँ भद्र सहमति भइसकेको छ, सहमति भइसकेको छ अस्ति सिडिओ कार्यालयमा, त्यो मान्ने कि नमान्ने भनेर उहाँले चाहिँ प्रश्न गरिरहनु भएको थियो। अरू प्रहरी ल्याउँ, तपाईँले चाहिँ म हरतेर लडा लगाउँ, मुद्दा चाहिँ जिल्लामा पठाउँ भन्ने पनि हुनुहुन्थ्यो होइन। उहाँले त त्यो एक प्रकारले त्यो सही होइन, सहीले चाहिँ आफ्नो चाहिँ त्यहाँ भूमिका चाहिँ एउटा चाहिँ राम्रो प्रकारले निभाइरहनु थियो होइन।
सही साप हुनुहुन्थ्यो। उहाँले जुन ड्युटी निभाउनु भयो नि त्यो पर्फेक्ट थियो। उहाँहरू अराजक शैलीमा प्रस्तुत भइरहनु भएको थियो त्यो भिडहरू, होइन? उहाँहरू त मूर्खै हो। उहाँहरूले कानुनको कुनै पनि दफा पल्टाउनु भएको छैन, कानुनको क पनि पढ्नु भएको छैन उहाँहरूले। त्यसरी चाहिँ तपाईँको आउने होइन नि त, कानुनले त छोड्दैन नि त। एकजना मान्छेलाई चाहिँ त्यहाँ पिटेर चाहिँ भाग्लान् उनीहरूले, घाइते बनाउलान्, टाउकोमा हान्लान्, रक्तामै बनाउलान्, तर कानुनले त भोलि छोड्दैन नि त,
अब त्यो पास्टरलाई त्यहाँ तपाईँ थ्रेट अब अझै आउने त कति सम्भावना देख्नुहुन्छ?
होइन? उहाँलाई समस्या चाहिँ छ, त्यही गाउँमा बस्नु पर्यो, त्यहाँको वार्ड अध्यक्षले कोअर्डिनेसन गरेर त्यो भिडलाई सम्झाउनु पर्यो, कानुनी कुराहरू पनि सिकाउनु पर्यो, होइन?
त्यही गाउँमा बस्नुपर्ने हुन्छ। ओहो,
संविधानले भनेका कुराहरू पनि सिकाउनु पर्यो, अनि हाम्रो दिमाग पनि अलिकति खुल्ला गर्नु पर्यो।
हजुर हजुर,
साँघुरो सोच राखेर हुँदैन, किनभने हामी एउटै समाजमा मैले भनेको कुरा तपाईँले नसुन्ने, सुन्ने धैर्यता नहुने, तपाईँका कुरा मलाई चाहिँ सुन्ने धैर्यता नहुने, यो पनि समाज हुन्छ त।
अह अह,
समाज भनेको त हामीले, समाज भनेको त के भने मेरो आवश्यकता पुरा तपाईँले गर्नुभएको छ, तपाईँको आवश्यकता मैले पुरा गरिदिएको छु भनेपछि त तपाईँ मसँग आधारित हुनुहुन्छ, म तपाईँसँग आधारित छु नि त, यो समाज हो नि त।
उच्छृङ्खल भयो समाज। हजुर, ओहो।
उहाँले त त्यो कुरा बुझेको देखिएन। एउटा चर्चमा चाहिँ बाइबल पढ्दै गर्दाखेरि सुन्न मन लागेन भने नसुन्ने नि, तर जबरजस्ती त्यहाँ तानेर ल्याइएको सुन्नै पर्छ, तिमीले गर्नै पर्छ भनेर भनेको त होइन। आफ्नो इलाकामा आफ्नो घरमा चाहिँ चर्च राखेर चाहिँ
अब उहाँहरूको भनाइ के भने हाम्रो गाउँमा हामी सबै हिन्दू छौँ, एकजना एक परिवार क्रिस्चियन छ,
सेवकाई गर्न नपाउने भन्ने कुराहरू हुन्छ। यही कुरा चाहिँ गलत छ। मेरो
त्यसकारण चाहिँ यहाँबाट चाहिँ यिनीहरूलाई निकाल्नुपर्छ, यहाँ चाहिँ चर्च राख्नुहुन्न भन्ने उनको धारणा रहेछ।
गाउँ भनेर हुँदैन नि, मेरो इलाका भनेर हुँदैन नि त। त्यहाँ त अरू समाज छैनन् र अरू धर्मावलम्बीहरू छैनन् र अरू चाहिँ व्यक्तिहरू छैनन् र अरू समुदाय छैनन् र त्यहाँनिर उहाँको घर जुन आफ्नो नाममा छ त्यो चाहिँ त्यो घरभित्र चाहिँ पस्न नहोला हामीलाई, कुनै व्यक्तिलाई। तर स्वतन्त्र रूपमा चाहिँ तपाईँको उनले सास फेर्न त्यो गाउँमा पाउने कि नपाउने, स्वतन्त्र रूपमा चाहिँ आफ्ना कुराहरू चाहिँ भन्न पाउने कि नपाउने, स्वतन्त्र रूपमा चाहिँ तपाईँको हिँड्न पाउने कि नपाउने, होइन, शान्तिपूर्वक बाँच्न पाउने कि नपाउने, आफ्ना विचारहरू चाहिँ राख्न पाउने कि नपाउने कुरा त यो हो नि त।
यो हुँदै गर्दा उहाँहरूले दुई तिनवटा प्रश्न पनि गरे होइन, मेरै अगाडि पनि गरे, यो तपाईँहरू किन मोटिभ गर्न आउनुभएको, किन तपाईँ चाहिँ प्रचार गरेर आएको भनेर चाहिँ उनीहरूले भन्छ।
उनीहरूले
हामीले त प्रचार त कहीँ पनि गरेको थिएनौँ।
यस्तो छ कि अरूलाई मोटिभ नगर भन्न मिल्छ र उहाँहरू पनि आफ्नो यो हिन्दूवादी साथीहरूलाई मोटिभ गर्नुहोस् न, काउन्सिलिङ गर्नुहोस् न। दिमागमा खिया लागेको छ भने त्यो खिया हटाउने, जस्तो त्यही 20-22 जनाको झुन्डहरू छन् नि, तिनीहरूको दिमाग त रस्टी भइसकेको छ नि त, खिया लागेको छ नि त, अर्काको कुरा नसुन्ने, अरूको चाहिँ विचारलाई चाहिँ तपाईँको दबाउने भनेको त रस्टेड दिमागले गर्ने कुरा हो। हो, त्यो झुन्डलाई चाहिँ उहाँले सिकाउनु पर्ने हो नि त, मोटिभ गर्नुपर्ने हो नि त।
अनि उहाँहरूले जबरजस्ती तपाईँहरूले धर्म परिवर्तन गर्नुपर्छ के अरे गरेका छन्, तर त्यसपछि चाहिँ पैसाको ल्याएर चाहिँ दिएका छन् भनेर चाहिँ त्यो प्रकारको चाहिँ
बाबा पैसा दिएर ल्याएका छन् भने उनीहरूले पनि पैसा दिएर ल्याउनु न त, डबल दिएर ल्याउनु न त, ठिकै छ नि त।
डबल दिएर लग हुन्।
तपाईँको हिन्दू के अरे क्रिस्चियनबाट उता ताने भइगयो नि त। पैसा त जहाँ पनि चाहिन्छ नि, बिना पैसा हामीलाई पिसा फेर्न त पाइँदैन। अनि त्यसो भन्न मिल्छ त? ठिक छ, पैसा आओस्, के भयो र? पैसा आएर कसैको गुजारा चल्छ, राम्रो चल्छ भने त त्यो के हिन्दूले चाहिँ ती मान्छेहरू बिरामी भयो भने उपचार गरिदिन्छन्, पैसा दिन्छन् होइन? कसैको प्रगति हुन्छ भने त्यो प्रगतिमा किन बाधक हुने? ठिक छ नि त। कसैले चाहिँ तपाईँको 1 लाख रुपियाँ उनीहरूलाई दिएका रहेछन् भने 2 लाख रुपियाँ दिएर तानेर लैजाउनु न भइगयो नि त, होइन? त्यो गर्न त पायो नि त, पाएन र?
ओहो, पायो।
अनि आफू चाहिँ सहयोग गर्दै नगर्ने, त्यो नगर, अर्काको प्रगति चाहिँ हेर्न चाहँदै नचाहने, होइन? अरूलाई इन्करेज गर्दै नगर्ने, अनि अरूले गरेको छ भने पनि यसले यसो गर्यो, उसले उसो गर्यो भनेर चाहिँ तपाईँको पाखुरा सुर्केर तँलाई चाहिँ ठिक गर्छु, तँलाई चाहिँ हेर्न पख्लास् न भनेर हुन्छ र? त्यो त हुँदैन नि त।
लगभग अन्तिममा यो घटनाक्रम लगभग हामी त्यहाँ 1.5 घन्टा जति बस्यौँ होला होइन, त्यस्तै 1.5 घन्टा 1 घन्टा जति कति बस्यौँ। यसको सारांशमा तपाईँले के बुझ्नुभयो?
मैले सारांशसँग के बुझेँ भन्दाखेरि हामीले संविधानले धर्मनिरपेक्षता भन्यो, आफ्नो आस्था आफूलाई मन परेको ठाउँमा जाने, होइन, धर्मलाई चाहिँ अवलम्बन गर्ने त भन्यो, तर यसको काउन्सिलिङ चाहिँ स्कुल लेभलदेखि लिएर भएको रहेनछ।
हजुर।
हाम्रो देशमा चाहिँ तपाईँको अझै पनि बुढाखाडादेखि लिएर तपाईँको यो कुराहरू नबुझेकै देखियो।
हजुर।
कुरा जब बुझिन्न भने नि एकले अर्काको कुरा सुनिँदैन भने त्यहाँ झगडा हुने हो, होइन? कुरै सुन्दा त के फरक पर्छ र बाबा? मैले तपाईँलाई चोर्न जाउँ भनेर भन्यो भने तपाईँ मैले भनेकै आधारमा तपाईँ चोर्न हिँडिहाल्नुहुन्छ र? त्यो निर्णय गर्ने त यो ठिक कि बेठिक भन्ने कुरा निर्णय गर्ने कुरा त तपाईँसँग सुरक्षित छ त त्यो अधिकार। भनिसके पछाडि कुनै पनि धर्ममा जाने बित्तिकै खतरा हुन्छ भन्ने छैन क्या, होइन?
हजुर।
हरेकले चाहिँ तपाईँको आफ्नो प्रगति चाहन्छ।
हजुर।
हामीले चाहिँ मनभित्रबाट शान्ति पाउनु पर्ने हुन्छ, होइन? यस्तो शान्ति नमिल्ने हो भने यो हामीले चाहिँ यी धर्म कर्महरूदेखि लिएर यो संस्कृतिहरू हामीले निर्माण गरेका छौँ, विभिन्न मठ मन्दिरहरू चाहिँ निर्माण गरेका छौँ, के को लागि त भन्दाखेरि हामी विविधतामा छौँ, फरक छौँ, जाति फरक छ, हाम्रो विचार फरक छ। विचार फरक भइसके पछाडि उसले फरक तरिकाले चाहिँ आत्मसन्तुष्टि लिएला, होइन? त्यो गर्न त पाउनु पर्यो नि त।
हजुर।
जबरजस्त गर्ने भन्ने कुरा त यो हुनै नसक्ने कुरो, किनभने यो समाज हो। समाज भनेको चाहिँ मानव बसेको ठाउँ हो। एउटा मानवले अर्को मानवको आत्मामाथि ठेस पुर्याउन मिल्छ, विचारलाई कुण्ठित बनाउन मिल्छ, होइन? यो त गलत कुरा हो नि।
हजुर, पक्कै।
त्यसकारण यस्तो खालको कुराहरू नगरौँ। हाम्रो समाजलाई अझै पनि यो विषयमा काउन्सिलिङ गर्नको निम्ति चाहिँ धेरै नै खड्किएको छ है, कमी कमजोरी छ, त्यसो भएको हुनाले बुझेका छैनन्, होइन?
हजुर।
मैले भन्दै आइरहेको कुरा के त भन्दाखेरि म पनि एउटा हिन्दू हो, तर बाइबल पढ्दाखेरि के म अछुत हुन्छु र? बाइबल पढ्दाखेरि त्यसले भनेका कुरा राम्रा कुरालाई मैले अवलम्बन गर्दाखेरि के म चाहिँ तपाईँको त्यस्तो नराम्रो हुन्छु र?
राम्रो कुरा लिँदा चाहिँ क्रिस्चियनै बन्नु भन्ने छैन,
क्रिस्चियनै बन्नुपर्छ भन्ने छैन नि,
वा क्रिस्चियनले चाहिँ त्यो हिन्दू शास्त्रका केही राम्रा कुरा लिँदा पनि त्यो चाहिँ हिन्दू नै बन्नुपर्छ भन्ने छैन, होइन?
छैन नि।
त्यो त
तर मिलेर बस्ने कुरामा त्यो एउटा बाइबल पढ्दै गरेको, एउटा चाहिँ तपाईँको गीता पढ्दै गरेको का कारणले हाम्रो व्यवहार जुन छ नि, मानवीय व्यवहार, त्यसमा पनि कित्ताकाट गर्ने भनेको त यो मूर्ख होइन त।
हजुर।
म तपाईँ बिना बाँच्न सक्दिनँ, तपाईँ म बिना बाँच्न सक्नुहुन्न है। म यो बोट बिरुवा बिना बाँच्न सक्दिनँ, किनभने बोट बिरुवाबाट चाहिँ अक्सिजन आइरहेको छ, होइन? म अक्सिजन बिना बाँच्न सक्छु?
मान्छेले दिएको चाहिँ कार्बन डाइअक्साइड उसले चाहिँ लिन्छ।
यो रिलेसन, यो सम्बन्ध त हामीले बुझ्नु पर्यो नि त।
हो, पक्कै पक्कै।
यो जमिन बिना म बाँच्न सक्दिनँ, किनभने यो जमिनबाट फलेको चिज म खान्छु, त्यही खाएर म अहिले चाहिँ बाँचिरहेको छु भने पछाडि मलाई यो जमिन चाहिँदैन भन्न मिल्छ, मलाई क्रिस्चियन चाहिँदैन भन्न मिल्छ, मलाई बौद्धिस्ट चाहिँदैन भन्न मिल्छ?
हजुर। हो, मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन नि त।
पक्कै।
किनभने हामी एउटा समाज क्रिएट गरेर बसेका छौँ, मिलेर बस्नुपर्छ।
समाजमा सबैजना मिलेर बस्नुपर्छ।
विचार फरक भएर चाहिँ तपाईँको हाम्रो व्यवहार फरक हुनु भएन।
त्यसकारण त्यो जुन सर्लाहीमा देखिएको जुन घटना छ, सरी सिराहामा,
सिरामा देखियो। हजुर।
त्यो सिराहामा देखिएको घटना भनेको चाहिँ त्यो अबुझ झुन्ड हो। त्यो झुन्डलाई कानुन बुझाउन जरुरी छ, त्यो झुन्डलाई चाहिँ हाम्रो ह्युमन रिलेसन बुझाउन जरुरी छ, होइन? हामी त यो समाजमा अर्काको सहयोगले, अर्काको साथले बाँचेका छौँ। मेरो मात्रै प्रयासले म बाँच्न सकेको हो र? मलाई त सबै मान्छे चाहिएको छ, सबै व्यक्तिहरू चाहिएको छ। अमेरिका चाहिएको छ, जापान चाहिएको छ, भियतनाम चाहिएको छ, इन्डोनेसिया चाहिएको छ, इजरायल चाहिएको छ, चाहिँ रसिया चाहिएको छ, चाइना चाहिएको छ, भारत चाहिएको छ, नेपाल चाहिएको छ, यहाँको जनता चाहिएको छ, क्रिस्चियन चाहिएको छ, सबै चाहिएको छ नि त मलाई। किनभने मैले प्रयोग गरिरहने पेट्रोल भनेको कहाँबाट आएको?
मुस्लिम देशबाट आएको।
अनि मेरा मात्रै कुरा गरेर त हुँदैन नि त, यो त रिलेसन बुझ्ने कुरा हो, होइन? अनि जसले बढी मेहनत गर्यो उसले बढी चाहिँ इन्सेन्टिभ लिन्छ, उसले बढी फाइदा लिन्छ। हामीले ईर्ष्या गरेर भएर।
ओके।
त्यसकारण मैले भन्न खोजेको कुरा के त भन्दाखेरि, यदि क्रिस्चियन साथीहरूले चाहिँ राम्रो समाजमा समुदायमा चाहिँ राम्रो काम गरिरहनु भएको छ भने उहाँहरू जित्नु हुन्छ, उहाँ अगाडि बढ्नुहुन्छ। हामी पछाडि परेका छौँ, होइन? अरूको ईर्ष्या गरेका छौँ, पैसा ल्याएर दियो, बाँड्यो, त्यसरी क्रिस्चियन बनायो भने ठिक छ नि त। 1 लाख रुपियाँ दिएको छ भने तपाईँ 2 लाख 4 लाख दिएर चाहिँ हिन्दू बनाउन भइगयो नि। तपाईँलाई चाहिँ पैसा दियो भनेर कसैले भन्दैन, दिन चाहिँ सक्दै नसक्ने, होइन? अर्काको उत्थान गर्नको निम्ति खर्च गर्दै नगर्ने।
अरूले गर्यो भने चाहिँ
अनि अरूले गर्यो भने चाहिँ ईर्ष्या गरेर, अरूले चाहिँ लात्ती हानेर मुक्का हानेर चाहिँ यसलाई चाहिँ तलाउँछु भनेर भन्ने,
त्यो पनि 21औँ शताब्दीको चाहिँ जेनेरेसनलाई होइन, उनीहरूले सबै बुझेका हुन्छन्, जानेका हुन्छन्, उनीहरूले आफ्नो कुराहरू राख्न सक्ने क्षमता हुन्छन्। कसैले पैसा दिँदैमा कसैको आस्था परिवर्तन गर्न सकिन्न होइन, कसैलाई चाहिँ केही मोटिभ गर्दैमा चाहिँ हुँदैन। ऊ चाहिँ आफ्नो हृदयले, आफ्नो विचारले, आफ्नो चाहिँ समाजले चाहिँ बुझेर मात्र चाहिँ लिने कुरो हो यो।
उहाँहरूको मूर्ख बुद्धि यसैलाई भन्छ।
हजुर।
किनभने यो जबसम्म उहाँले यी सबै कुराहरू बुझ्नुहुन्न नि, उहाँहरूले न एउटा आफ्नो घरलाई सङ्गठित गरेर जान सक्नुहुन्छ, न उहाँहरूले भनेको जस्तो हाम्रो इलाका भनेर चाहिँ भनिरहनु भएको छ नि, त्यो इलाकालाई उहाँले सङ्गठित गरेर जान सक्नुहुन्छ। यस्तै किसिमको भाँडभैलो भइरहन्छ त्यहाँनिर। त्यो
अन्तिममा चाहिँ हजुर भन्नुहोस्। हजुर।
एकजना मात्रै चाहिँ पास्टर थिएन नि त्यहाँ त, त्यो त थुप्रै चाहिँ तपाईँको के अरे बाइबलमा आस्था राख्ने व्यक्तिहरू थिए।
हो ठिक हो नि।
ती सबै बाइबलमा आस्था राख्ने व्यक्तिहरू माथिको चाहिँ तपाईँको प्रहार होइन र?
अहिले त समग्र चाहिँ नेपालको क्रिस्चियनहरूलाई नै यो घटनाले चाहिँ एउटा प्रहार हो भनेर उनीहरूले चाहिँ यसरी बुझिरहेका छन्।
भोलि उनले चाहिँ तपाईँको क्रिस्चियन कुनै समुदायलाई अथवा कुनै पास्टरलाई चाहिँ तपाईँको हत्या गरेको भएदेखि, मारेको भएदेखि उनलाई चाहिँ तपाईँको लिखित रूपमा राखेर कुनै पनि देश जान नसक्ने कागज गराइन्छ।
आजीवन चाहिँ जेल हुन्छ, जेल हुन्छ।
आजीवन जेल हुन्छ। त्यति मात्र होइन, त्यस्तै अराजक भिडहरूका कारणले गर्दाखेरि हामीलाई चाहिँ तपाईँको नाकाबन्दी पनि लगाइदिन्छ अरू देशहरूले। यहाँ बढी अराजक भयो भने हामीले चाहिँ तपाईँको ल्याइरहेको पेट्रोलदेखि लिएर विभिन्न चिजहरू छन् नि त बाहिरबाट ल्याइरहेको, त्यो चिज बन्द गरिदियो भने भटक भटक हुँदैन, मर्दैन मान्छे।
अब यस्तै यो मुसलमान देशले कति मुसलमान देशहरू यस्तै अराजकता भएको कारणले अमेरिका ल विश्वका शक्तिशाली देशहरूले चाहिँ एक प्रकारले चाहिँ आतङ्ककारीको घोषणा गरिदियो समूहलाई, होइन?
अफगानिस्तानको ओसामा बिन लादेनलाई अमेरिकाको सैनिकले अफगानिस्तान र पाकिस्तानको बिचको जुन बोर्डरमा राति 12 बजे चाहिँ दुलाबाट निकालेर गोली हानेर मारिदिया होइन। अर्काको इलाका भनेर हुँदैन नि त, मेरो इलाका भनेर हुँदैन। नेपालमा कुनै पनि त्यस्ता उशृङ्खल गर्ने गतिविधि भयो भने अहिले यहाँनिर चाहिँ त्यो अन्तर्राष्ट्रिय सैनिक यहाँ उपस्थित हुन्छ।
त्यो मात्र होइन, यो कति यस्ता हिन्दू मान्छेहरू छन् जो चाहिँ हिन्दूको नाम लिएर हिन्दू का व्यक्तिहरूलाई विभिन्न प्रकारले चलाएर एउटा आतङ्ककारी जस्तो चाहिँ भयानक प्रकारले चाहिँ परिचालन गर्न खोजे जस्तो देखिन्छ। जसले गर्दा अमेरिकाले पनि के एउटा चाहिँ परिपत्र गर्यो भने नेपाल जाँदाखेरि सचेत रहनु, विभिन्न अहिले चाहिँ सक्रिय छन् समूहहरू, उनीहरूले त आफ्नो जनतालाई सचेत गराइसकेका छन्।
उनीहरूको त तपाईँको सूचना त उनीहरूले पुरै विश्वभर फैलाइसकेको हुन्छ, होइन?
ओहो।
यो ठाउँमा, यो देशमा यो खालको गतिविधि भइराखेको छ, सबैजना अलर्ट हुनुहोला है।
भनेपछि त हामी
तपाईँले दिने जुन सहयोग छ त्यो सहयोगमा पनि तपाईँले विचार गर्नुहोला भनेर चाहिँ अमेरिका यहाँ आउनुपर्छ र अमेरिकाले भारतलाई भन्ने बित्तिकै नि भारतले यो चिज नदे भन्ने बित्तिकै दिएन भने यहाँ अहिले तपाईँको जाम हुन थाल्छ होइन, भटक पटक भएर चाहिँ त्यहाँ हस्पिटलमा मान्छे मर्न थाल्छ, उता स्कुलमा चाहिँ विद्यार्थीले पढ्न पाउँदैनन्, घरमा हाम्रो बत्ती बल्दैन, घरमा हाम्रो चाहिँ केही चिज हुँदैन, त्यो अवस्था आउँछ तपाईँको।
हजुर। हजुर।
अमेरिका जो शक्ति राष्ट्र छ त्यो शक्ति राष्ट्र यहाँ उपस्थित हुनु पर्दैन, प्रत्यक्ष ऊ कहिले पनि देखा पर्दैन। उसले चाहिँ तपाईँको अरू देशहरू जुन आसपासको देशहरूलाई चाहिँ भन्ने बित्तिकै उसले चाहिँ नाकाबन्दी गरिदिने बित्तिकै अनि के हुन्छ स्थिति? ती झुन्डहरूले यो कुरा बुझेका छन् त।
अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ।
अप्ठ्यारो के अरे परिस्थिति सिर्जना गर्ने भनेको त्यस्तै अराजक भिडहरूले गर्दाखेरि हो। यहाँ तपाईँको अमेरिका आइपुग्नुपर्छ र अमेरिकाले उहाँबाट फोनबाट चाहिँ मोदीलाई भन्ने बित्तिकै यहाँनिर नाकाबन्दी हुन्छ होइन। त्यस पछाडि अनि यहीँको समुदायले त्यसलाई तुरुङ हाल्नु पर्दैन, झुन्याएर मार्नुपर्ने अवस्थाहरू आउँछ नि त। त्यसको कारणले गर्दाखेरि यहाँ नाकाबन्दी भयो भने त्यसलाई छोड्छन् मान्छेले
सम्पूर्ण नेपाली दुःख पाउने भयो है।
सम्पूर्ण, किनभने यहाँ क्रिस्चियन समुदायलाई चाहिँ मार्यो भने पछाडि त्यो त हिंस्रक होइन,
नेपालकै बदनाम हुन्छ, हिन्दूहरूको बदनाम हुन्छ।
नेपालको बदनाम विश्वमा चाहिँ नेपालको बदनाम हुँदैन।
यो देशमा सुरक्षित छैनन्, यो देशमा जो पनि मारिन सकिन्छ भन्ने त सन्देशै जान्छ।
अनि तपाईँको क्रिस्चियन समुदायलाई चाहिँ कुन एउटा देशमा चाहिँ तपाईँको त्यो देशको चाहिँ एउटा युनिभर्सिटीमा पढ्दै गरेको विद्यार्थीलाई चाहिँ तपाईँको त्यहाँको मुस्लिमहरूले मार्दाखेरि कस्तो स्थिति आयो? टिट फर ट्याटमा जाँदैन। हत्या कसैले गर्छ, ज्यान लिन्छ भने उसको त ज्यान लिन्छ नि, एउटाको दुईटा, दुईटाको चाडा हुन्छ नि त ज्यान लिने अवस्था त होइन। भने पछाडि उनले मेरो इलाका भनेर जुन एउटा क्रिस्चियनमा चाहिँ तपाईँको अथवा बाइबलमा आस्था राख्ने मान्छेलाई त्यसो गर्न मिल्छ? कुनै पनि हिसाबबाट मिल्दैन। न त्यो मानवीय दृष्टिले मिल्छ, न त्यो धार्मिक दृष्टिले मिल्छ, न कुनै त्यो वैचारिक दृष्टिकोणले मिल्छ, न कुनै त्यो चाहिँ राजनीतिक दृष्टिकोणले मिल्छ। कुनै पनि दृष्टिकोणले नमिल्ने कुराहरू गरेका छन्, जोर जबरजस्ती गरेका छन्। ती जस्ता मूर्खहरूसँग हामीले के भन्ने?
ल सर, हामी अन्तिममा हजुर के भन्नुहुन्छ?
हामी सबैजना मिलेर बस्नुपर्छ होइन।
हजुर।
मिलेर बस्नु नै चाहिँ सबैभन्दा ठुलो कुरो हो। तर चाहिँ के हो त भन्दाखेरि कोही मान्छे नजिकै आएर बसिरहँदाखेरि अगाडि नै शङ्का गरेर चाहिँ तपाईँको हामी हात हालहाल गर्ने कामहरू गर्नुहुन्न होइन।
हजुर।
यहाँ हुन्छ नि चाहिँ तपाईँको कतिपय मान्छेले शङ्काको दृष्टिकोणले नि त्यो मान्छेलाई चाहिँ नराम्रो कामहरू गरिरहेका हुन्छन्।
हजुर।
आज हामीले जसलाई चाहिँ नराम्रो भनिरहेका छौँ त्यो मान्छे भोलि गएर बेस्ट बन्न सक्छ, त्यो समुदाय बेस्ट बन्न सक्छ, त्यो धर्मावलम्बी भोलि गएर बेस्ट बन्न सक्छ। हामीले त्यतातिर पनि सोच्नु पर्यो नि त। हामीले शङ्काकै भरमा, शङ्काकै दृष्टिकोणबाट चाहिँ हामीले व्यवहार गर्नु हुँदैन। कतिपय मानिसहरू त्यसो गर्दाखेरि गम्भीर सङ्कटमा फँसेका छन्, गम्भीर अपराधमा चाहिँ तपाईँको फँसेका पनि छन्। त्यस कारण त्यस्तो किसिमको अवस्थाहरू आउन नदिनको निम्ति तपाईँ हामी सबैले पहल कदमी गर्नुपर्छ। हवस् त, धन्यवाद, नमस्ते।